यो हो थानसिङ खानेपानी तथा सरसफाइ आयोजना। आज हामी थानसिङ खानेपानी सरसफाइ उपभोक्ता समितिका सचिवसँग चाहिँ कुरा गर्न गइरहेका छौँ। हजुर सर नमस्ते।
सर नमस्ते सर, नमस्ते।
आराम हुन्छ?
आरामै छु सर।
ए हजुर, यहाँहरूले चाहिँ यो ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिको आर्थिक सहयोगमा तथा आइडिएस नेपालको प्राविधिक सहयोगमा भूकम्पपछि चाहिँ गरिएको मर्मत, पुनर्निर्माण र पुनर्स्थापना कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुभयो। अहिले यहाँ चाहिँ धाराकै अगाडि बसेर चाहिँ इन्टरभ्यू दिन गइरहनु भएको छ। अब सरले भनिदिनुहोस्, यो आयोजना कसरी सम्पन्न गर्नुभयो?
सर, हामीले सर्वप्रथम त जुन यो आयोजनाको लागि फन्डको मार्फतबाट जुन हामीलाई सहयोग आयो, आर्थिक सहयोग र आइडिएस नेपालले को मध्यस्थकर्तामा जुन हाम्रो यो कार्यक्रमको लागि हामीलाई चाहिँ एउटा सहयोगको रूपमा आयो, यसको लागि हामी आइडिएस नेपाल र फन्डको सम्पूर्ण टिमलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यस थानसिङ फाँट उपभोक्ता समितिको तर्फबाट र यहाँका सम्पूर्ण खानेपानी उपभोग गर्ने सम्पूर्ण आम नागरिकहरूबाट एकमुष्ट हामी तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रो यस कार्यक्रममा चाहिँ जो सुरुमा तपाईँहरूको सहयोगबाट हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ, त्यस प्रक्रिया अन्तर्गत त्यसको जुन एउटा मापदण्ड थियो त्यो मापदण्डमा रहेर हामीले सम्पूर्ण कामहरू चाहिँ सम्पन्न गर्दै अगाडि बढ्दै आयौँ। यसको बिचमा अहिले केही समय ग्याप हुन गयो, जुन कोरोना विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोनाले गर्दाखेरि हामीलाई समस्या भयो सर, त्यो तपाईँहरूले पनि बुझ्नु भएको होला। र हामी त्यसैले गर्दा हामी अलिकति केही समय ग्याप रहेर काम गर्नुपर्ने परिस्थिति रह्यो। त्यस कारणले हामीले त्यो प्रक्रियापछि हामी फेरि काम सम्पन्न प्रक्रिया गरेर आज हामी यो स्टेपमा आइपुगेका छौँ सर। यो तपाईँहरूको देनले गर्दाखेरि हो, नत्र हिजोसम्म हाम्रो।
यहाँनिर सरलाई मैले एउटा परिचय पनि सोध्न चाहेँ, हजुरको नाम पनि बताइदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ यस थानसिङ फाँट खानेपानी उपभोक्ता समितिको म सचिव, मेरो नाम चाहिँ दिपेन्द्र भण्डारी हो। म सचिव भएर यसमा कार्यरत छु। र
हजुर, यहाँ चाहिँ खास गरिकन चाहिँ नुवाकोटमा हामी अर्थात् चाहिँ यो फन्ड बोर्ड मार्फत आइडिएस नेपालको प्राविधिक सहयोगमा चाहिँ यो कार्यक्रमहरू सम्पन्न भए र यसरी हेर्दै जाँदाखेरि हजुरहरू चाहिँ युवा जोस जाँगरको रूपमा चाहिँ अगाडि आउनुभयो र कार्यक्रम चाहिँ तुलनात्मक रूपमा यहाँहरूले चाहिँ अलि छिटो पनि सिद्धाउनु भयो।
हजुर सर, हजुर
के साँच्चै नै विकासको लागि चाहिँ युवा नै चाहिने हो त?
हो सर, युवा भविष्यको कर्णधार भनेकै हामी युवाहरू नै हौँ होइन। देश चलाउने भनेकै युवाहरूको काँधमा छ भन्ने एउटा विश्वव्यापी रूपमा मानिएको पनि छ र त्यो व्यवहारमा पनि यथार्थमा एकदम सही कुरा हो सर। त्यही अन्तर्गत हाम्रो यसमा पनि समितिमा पनि अधिकांश हाम्रो युवा वर्गकै व्यक्तिहरू हुनुहुन्छ, किनकि यहाँका आम उपभोक्ताहरूले युवा वर्गबाट चाहिँ यसमा चाहिँ काम हो भने चाँडो सम्पन्न हुन्छ, अलिकति जागरुक हुन्छ भन्ने उद्देश्यले उहाँलाई हामीहरूलाई चुनिनु हो र हामीले त्यसलाई समर्थन गरेर हामीले यसमा एउटा कार्य समितिमा बसेर काम गऱ्यौँ सर। यसमा चाहिँ हामी एकअर्कामा सहकार्य गर्न पनि अब भनौँ न हाम्रो विभिन्न माध्यमहरू जस्तो भनौँ न फेसबुक आइडी, सञ्चार माध्यम लगायत हरेक आमा चाहिँ हामीलाई चाहिँ सुविधा हुने, सबै त्यसमा अनुभवी हुने हुनाले हामीलाई त्यसमा पनि सहज भयो र हामीले यस कार्यक्रममा चाहिँ अगाडि बढ्न धेरै सहज भयो सर।
यहाँ हामीले सुन्यौँ कि अलिअलि विरोध पनि आइरहेको रहेछ यो कार्यक्रम गर्दै गर्दा, तर यस्तो विरोधको बावजुद पनि यहाँले चाहिँ उपभोक्ताहरूलाई चाहिँ समन्वय गरेर चाहिँ यो कार्यक्रम गर्न सक्नुभयो।
हजुर, त्यसमा चाहिँ सर हाम्रो के हो भने अब कुनै पनि काम गर्दाखेरि त्यसमा विरोध भइहाल्छ। महात्मा गौतम बुद्धलाई पनि कसैले नराम्रो पनि भन्छन्, अहिले पनि भनिरहेका छन्। अनि कति म हाम्रा हिन्दू धर्मका रामायणका रामलाई, कृष्ण चरित्रका कृष्णलाई पनि कतिले नराम्रा भनेर अहिले पनि विरोध गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर हामीले सत्यताको बाटो लिएर यो फनोट र आइडिएसको बिचको मध्यस्थता र हाम्रो खानेपानी बिचमा भएको सहमति अनुसार हामीले काम गर्दाखेरि त्यसमा कसैको विरोध आयो भनेर हामीले त्यसमा पछाडि हट्ने होइन, सत्यताका पूर्वक काम गरेका छौँ, न्यायपूर्वक काम गरेका छौँ, यसको कार्यविधि यसको डिजाइन अनुसार काम गरेका छौँ, त्यसले हामीलाई केही फरक पर्दैन।
हजुर, यहाँलाई अब विभिन्न खाले समस्या त देखि नै हाल्यो।
हजुर,
काम गर्दै जाँदाखेरि कस्ता कस्ता किसिमका अप्ठ्याराहरू भए अथवा त्यसलाई चाहिँ कसरी यहाँले चिरेर अगाडि बढ्नुभयो?
अब सर त्यसमा त हामीलाई धेरै बिच बिचमा समस्याहरू आइरहे सर होइन। कुनै बेला अब काम गर्ने प्रक्रियामा अब ढुवानीको प्रक्रियामा हामीलाई सामानहरू मगाउँदाखेरि त्यसमा उहाँहरूले ढिला गरिदिनु भएको छ सर। कतिपय काममा हामीले कामदार खोज्दाखेरि कामदार नपाएका स्थिति सर, कोरोनाको महामारी विशेष गरी फैलिएको तपाईँ हामीलाई अवगत छ। त्यसमा चाहिँ यसमा चाहिँ सबैतिर कोरोनाको महामारी व्यापक हुँदाखेरि चाहिँ हामीले कामदार नपाएको स्थिति हुँदाखेरि त्यो लेबरले गर्ने काम, मिस्त्रीले गर्ने काम कतिपय ठाउँमा चाहिँ हामीले पनि अध्यक्ष कोषाध्यक्ष र हामीले पनि नामले बोकेर गिट्टीमा साबेल चलाएर पनि हामीले कति कामहरू गरेका छौँ।
हुन्छ, अब मैले एउटा प्रश्न यहाँले फेरि सोधेँ, यो चाहिँ थानसिङ खानेपानी तथा सरसफाइ आयोजनाको विगत र हालको बारेमा एकछिन सरले भनिदिनुहोस् न।
विगतमा त सर, अब विगतमा हाम्रो यो खानेपानी चाहिँ एउटा जुन पहिलाको समिति थिए, जुन समितिले चाहिँ आकुल व्याकुल भएर उपभोक्ताबाट नि त्यति चाह नभएर अनि त्यो बेलामा चाहिँ भनौँ एउटा समय परिस्थिति त्यस्तै काल भएर होला उहाँहरूले चाहिँ छोडिदिनु भयो, पाले थियो पालेले पनि छोडिदिएर यो चाहिँ विध्वंस भएर यसको चाहिँ इन्डिङ, यसको अन्तिम अवस्थामा पुगिसकेको थियो सर। यो जीर्णोद्धार पनि गराउन सक्ने स्थिति भएर गइसकेको थियो सर। अनि पानी बन्द भयो। त्यसपछि मैले एक दिन सर हाम्रो अध्यक्ष रामचन्द्र खतिवडालाई मैले कुरा राखेँ, यो सब वास्ता गरेन पुरानो समिति, हामी नयाँ समिति बनाऊ युवाहरूको र नयाँ समिति बनाएर जाउँ अनि त्यसको काम गरौँ, यसलाई मर्दैन हाम्रो मुहानहरूको संरचना गर्नुपर्छ, हिजो फन्डहरूले गरेको यो सम्पत्ति खेर फाल्न दिनु होइन सर भनेर हामीले फेरि पुनर्जागरण गरी युवा यहाँको उपभोक्तालाई जागरण गरेर हामीले नयाँ समिति बनायौँ। नयाँ समिति बनाएर काम गर्दाखेरि यहाँ धारामा पानी सानी केही पनि आउँदैन थियो सर, त्यो परिस्थिति थियो। ट्याङ्की भत्किएको थियो, माथि मुहानहरू भत्ताभुङ्ग भएका थिए। यो त 15-20 वर्ष अगाडिको योजना थियो सर है, सबै भत्किएर खत्तम भइसकेको थियो। अनि त्यसलाई अहिले जुन फन्ड र आइडिएस नेपालको सहयोगार्थ रूपमा र हामी तिनजनाको हामी खानेपानीको तर्फ समितिको तर्फबाट अहिले जुन भयो यसपछि हाम्रो अहिले हरेक धारामा पानी चलिरहेको छ सर। मुहानहरू बनेका छन्, ट्याङ्कीहरू मर्मत भएका छन्, जालीहरू बनेका छन्। यसका संरचना जस्तो पहिलाको जस्तै तन्दुरुस्त रूपमा अहिले भर्खरको युवा जस्तै यस धाराको मुहानदेखि पानी खस्ने धारोसम्म चाहिँ जोस यो एकदम एउटा युवा जस्तै बलियो भएर चाहिँ पानी खसिरहेको छ सर। त्यस कारण पहिलाको आकाश जमिनको फरक
हुन्छ, यहाँहरूले यस्तो सफलतापूर्वक कार्य सम्पन्न गर्न सफल हुनुभएकोमा यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना। हस् त, धन्यवाद।
सर। हाम्रो तर्फबाट र खानेपानीको तर्फबाट पनि सरलाई धेरै धेरै धन्यवाद सर।
हुन्छ, thank you.
Thank you.